हामीहरूको टपिक रहेको छ ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसनमा पढ्नुपर्ने कुराहरू भनेको हाम्रो चारवटा चिज छ। एक, रिफ्लेक्सन। दुई नम्बरमा छ कि हामीहरूको रोटेसन। तीन नम्बरमा छ हामीहरूको के त ट्रान्सलेसन। र त्यसै गरी चार नम्बरमा छ हामीहरूको इन्लार्जमेन्ट। हामीहरूको ट्रान्सफर्मेसनमा पढ्नुपर्ने भनेको यो चारवटा टपिक हो। हामी एउटा एउटा टपिक गरेर चारवटा टपिकलाई पढ्नेछौँ, यानि कि डिस्कस गर्नेछौँ। हामीहरू पहिलो टपिक छ हामीहरूको के त ट्रान्सफर्मेसनमा पहिलो टपिक छ हाम्रो के त रिफ्लेक्सन। के छ त रिफ्लेक्सन। रिफ्लेक्सन भनेको के हो बुझ्नुभन्दा पहिला के त के बुझौँ त ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भनेको हामीहरूको चेन्ज, सिधा कुरा के त चेन्ज। चेन्ज कस्तो हुनसक्छ? ठुलो भएको हुनसक्छ, साइज बढेको हुनसक्छ भनेपछि ठुलो भएको हुनसक्छ, सानो भएको हुनसक्छ, र त्यसै गरी के भएको हुनसक्छ त अरू त्यसको पोजिसन पनि चेन्ज भएको हुनसक्छ। र त्यसै गरी सँगसँगै दुवै चिज एकैचोटि पनि भएको हुनसक्छ, साइज चेन्ज भएको हुनसक्छ, सँगसँगै के त पोजिसन पनि चेन्ज भएको हुनसक्छ। अब हामी रिफ्लेक्सनतिर जाउँ। रिफ्लेक्सन भनेको चाहिँ हामीहरूको के हो भन्दा रिफ्लेक्सनमा चाहिँ हामीहरूको के राखिएको हुन्छ भन्दा एउटा ऐना राखिएको हुन्छ क्या, बिचमा के राखिएको हुन्छ त ऐना। यो मेरो भयो वाइ एक्सिस, यो भयो मेरो एक्स एक्सिस। अब मेरो ऐना जसरी पनि राखेको हुनसक्छ, एक्स एक्सिसमा पनि राखेको हुनसक्छ, वाइ एक्सिसमा पनि राखेको हुनसक्छ। मैले वाइ एक्सिसमा पनि राखेन, एक्स एक्सिसमा पनि राखेन। कसरी राखेँ त भन्दा यसरी राखेँ क्या, दुवैको ट्याक्क बिचैमा, दुवैलाई यसरी काटेर जाने गरेर बिचमा डायगोनल बनाउने गरेर राखेँ। मैले ऐना यसरी पनि राख्न सक्छु र सँगसँगै म कुनै यस्तो अर्कै एङ्गल बनाएर पनि राख्न सक्छु। भनेपछि मैले रिफ्लेक्सन भनेपछि ऐना मैले जसरी पनि राखेको हुन सक्छु। अब त्यस्तो भनेपछि हामी के गर्छौँ भन्दा रिफ्लेक्सनमा पनि हामी पहिला के हेर्छौँ भन्दा रिफ्लेक्सन भनेपछि ऐना कहाँ राख्छौँ त पहिलोचोटि? पहिला हामी के राख्छौँ त ऐना कहाँ राख्छौँ? एक्स एक्सिसमा राखेर हेर्छौँ। एक्स एक्सिसमा ऐना राखेर हेर्छौँ र ऐनामा हेर्दा के हुन्छ त्यो कुरा बुझ्छौँ। जस्तै मैले के गरेँ भन्दा यो भयो मेरो X axis, X, X prime, X dash, Y dash, Y। जस्तै म कहाँनिर उभिएँ त पी भन्ने पोइन्टमा उभिएँ। म यो पोइन्ट छ नि, म यो मान्छे, यो एउटा के हो त अब्जेक्ट हो मानौँ। अब यो के हो त एउटा अब्जेक्ट हो, मान्छे बसेको छ यहाँनिर, जे भन्दा पनि भयो। यो के हो त एउटा अब्जेक्ट हो, पी एक्स वाई। एक्स एक्सिसमा यो एक्स एक्सिस छ नि, यो चाहिँ अहिले के हो ऐना हो। यो पोइन्टले यसरी ऐनामा हेर्दा नि यो पोइन्ट कहाँ देखिन्छ थाहा छ? यही ऐनामै देखिन्छ, ऐनाभित्र देखिन्छ। भन्नुको मतलब यो पोइन्टदेखि यो ऐनासम्मको डिस्टेन्स जति हुन्छ नि हो, योभन्दा ऐनाभन्दा पनि यो ऐनाभन्दा यसको इमेज कहाँ बनेको हुन्छ त, यसको चित्र कहाँ बनेको हुन्छ त, ठ्याक्क ऐनाभन्दा जति टाढा अब्जेक्ट हुन्छ नि त्यति नै टाढा यसको इमेज पनि बनेको हुन्छ। भनेपछि मेरो यो पी ड्यास छ नि, यो कति हुने भयो थाहा छ? अब इमेज त मेरो कहाँ बन्यो?
यहाँ बन्यो हैन। सेम साइजको बनेको छ ऐनामा, के त सेम साइजको बन्छ र आफ्नो ठ्याक्कै अगाडिपट्टि बनेको हुन्छ हैन। अब यो कहाँ पर्यो त? यसो हेर्दा त एक्स एक्सिसमा ऐना राखेको थिएँ, एक्स एक्सिसमा ऐना राख्दा के भयो त? फोर्थ क्वाड्रेन्टमा पर्यो। Fourth quadrant, first quadrant, second quadrant, third quadrant, त्यसै गरी यो फोर्थ क्वाड्रेन्ट। अब फर्स्ट क्वाड्रेन्टमा त के हुन्छ भन्दा मेरो एक्स पनि पोजिटिभ why पनि पोजिटिभ हुन्छ, दुवै प्लस प्लस। सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ त? एक्स माइनस हुन्छ, why plus नै हुन्छ। थर्ड क्वाड्रेन्टमा के हुन्छ? एक्स पनि माइनस हुन्छ, वाइ पनि माइनस हुन्छ। अब फोर्थ क्वाड्रेन्टमा के हुने भयो त? हो, यो मेरो एक्स र वाइ छ नि, यसको चित्र यहाँ भित्र बन्दा कहाँ बन्छ भनेर एक्स एक्सिसमा ऐना राख्दा कहाँ बन्छ भनेर अब थाहा हुन्छ। फोर्थ क्वाड्रेन्टमा के हुन्छ त? एक्स पोजिटिभ why negative. जस्तै अब मलाई के दियो भन्दा मलाई 2, 3 भन्ने एउटा पोइन्ट लेखिदियो अरे। अनि के गर्यो भन्दा, के भन्यो भन्दा मलाई एक्स एक्सिसमा ऐना राखेको छ, अब भन्नुहोस् कि मलाई यसको चित्र कहाँ बन्छ भनेर सोध्यो। भन्यो भने अब के भन्ने त? एक्स एक्सिसमा राखेको छ ऐना भनेपछि चित्र कहाँ बन्ने रहेछ त? फर्स्ट क्वाड्रेन्टमा हुँदा कहाँ बन्यो? फोर्थ क्वाड्रेन्टमा बन्यो। सेकेन्ड क्वाड्रेन्टमा हुँदा कहाँ बन्ने रहेछ त? एक्स एक्सिसमा ऐना राख्दा थर्ड क्वाड्रेन्टमा। मतलब फर्स्ट क्वाड्रेन्टमा ऐना चित्र राखेको बेलामा मेरो चित्र कहाँ बन्यो त? 2, -3। यो भयो मेरो एक्स एक्सिसको लागि के हुने रहेछ त? यस्तो। त्यसै गरी सेकेन्ड क्वाड्रेन्टमा पर्दा पनि फर्मुला त हामीहरूको के हुने भयो, यानि कि यो हामीहरूको जुन सानो पोइन्ट छ नि पिएक्सवाई लिएर मैले यसको ट्रान्सफर्मेसन हेर्दा, यसको रिफ्लेक्सन हेर्दा कहाँ परेको थियो त? Minus x comma minus y x comma minus y भएको थियो। यसलाई चाहिँ के को रूपमा लिन सकिन्छ त? एउटा फर्मुलाको रूपमा। जस्तै आर लेख्छु म, यो आर भनेको चाहिँ के हो त? रिफ्लेक्सन। रिफ्लेक्सन केमा भयो त? पिएक्सवाईमा भयो र केमा चेन्ज भयो त? P dash x comma minus y। त्यसै गरी मलाई अर्को पोइन्ट दियो -2, 4। -2, 4लाई reflection through x axis, reflection in x axis भन्यो भने के हुन्छ त? यसको पोइन्ट माइनस के हुन्छ? हामीहरूको एक्स जस्तो छ त्यस्तै हुन्छ, यानि कि -2 -2 नै हुने भयो, तर वाइ के भयो? साइन चेन्ज भएर बस्ने भयो, 4 को -4 हुने भयो। अब यो पोइन्टलाई यो चित्रमा यो ग्राफमा हेरौँ। ग्राफमा हेर्दा के हुन्छ भने -2, 4 सेकेन्ड क्वाड्रेन्टको पोइन्ट हो। सेकेन्ड क्वाड्रेन्टको पोइन्टलाई हामीहरूले अहिले फर्मुला नलगाइकन पनि यसलाई मैले यहाँ फिगरमा हेर्नु पऱ्यो भने, यो ग्राफमा बनाउनु पऱ्यो भने मैले यहाँ बिचमा एक्स एक्सिसमा यो ऐना राखेँ, ऐना राखेर यहाँनिर त्यो पोइन्टलाई राखेर मैले हेरेँ भने कहाँ बन्छ त? फोर्थ क्वाड्रेन्टमा बन्छ नि। यो छ नि, यो एन्सर आएको छ नि -2, -4, दुवै के छ? नेगेटिभ छ नि यहाँ, -x comma -y। यसरी फर्मुला ग्राफमा एप्लाई हुन्छ, त्यो सबै हेर्न सकिन्छ हामीहरूले। त्यसै गरी हाम्रो दोस्रो के छ भन्दा रिफ्लेक्सन इन के त? वाइ एक्सिस हैन। अब रिफ्लेक्सन इन वाइ एक्सिस भनेपछि मेरो के छ त? ऐना, मेरो ऐना भनेको वाइ एक्सिस भयो। मेरो ऐना वाइ एक्सिस भएपछि जस्तै मसँग के छ त? एउटा पिएक्सवाई भन्ने पोइन्ट छ, यानि कि मसँग के छ? बक्स छ। मैले यस्तो बक्स बनाएँ, यो भयो मेरो बक्स हैन। यो बक्स भएपछि अब यसको यहाँ मैले के राखेको छु? ऐना राखेको छु। भनेपछि यसको चित्र कहाँ बन्ने, कहाँ बन्छ त? यहाँ बन्छ नि हैन। अब यसको र यसको डिस्टेन्स पनि बराबर हुन्छ, यो कुरा त हामीले अघि हेरिसक्यौँ। अब यसको रिफ्लेक्सन के हुने भयो त? PXY। Second क्वाड्रेन्टमा हामीहरूको पोइन्ट के हुन्छ त? माइनस एक्स कमा वाई हुन्छ। बन्ने के हो त? अब यो के भयो त? एज अ फर्मुला भयो। अब यो माइनस वाई यहाँ पोइन्ट राखेर पनि चेक गर्न सकिन्छ। हामीहरूको मैले भन्न खोजेको यो भन्नुको कारण के हो भन्दा यो फर्मुला पनि विद्यार्थीले याद गरिरहेका हुन्छन्। कसरी? PXY is equals to PXY is equals to P dash is equals to minus minus x comma y, त्यसरी याद गर्ने होइन। ग्राफमा हेर्ने, यहाँ यसरी पी छ एक्समा, थोरै इमेजिनेसन गर्ने, अनि यो चेन्ज भएर कहाँ आएको छ त? सेकेन्ड क्वाड्रेन्टमा आएको छ। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ हामीहरूलाई थाहा छ, सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ थाहा छ। माइनस यहाँ चाहिँ यतापट्टि आउँदा माइनस एक्स कमा वाई हुन्छ। यति कुरा थाहा हुँदा हुँदै याद गरिराख्नुपर्ने, रटिराख्नुपर्ने कुरा छैन। त्यही भएर यो फर्मुलाहरू चाहिँ रटिराख्नु पर्दैन। यसपछि हामीहरूको अर्को छ रिफ्लेक्सन इन, अब के त रिफ्लेक्सन के त reflection in the line y is equals to x। अघि भनेको थिएँ नि मैले, फर्स्टमा मैले ऐना कहाँ राखेँ त? एक्स एक्सिसमा राखेँ हैन, त्यसपछि वाइ एक्सिसमा राखेँ। अब मैले ऐना कहाँ राखेँ भन्दा यसरी राखेँ क्या। यो reflection in the line y is equals to x भनेको यो लाइन हो। यसरी यो दुवैलाई काट्ने गरेर बिचमा राखेको ऐना हो। यसरी ऐना राख्दा अब मेरो पोइन्ट छ यहाँनिर, यहाँनिर छ पोइन्ट, यहाँनिर पोइन्ट छ मेरो एक्स कमा वाई, यो पोइन्ट भयो। अब यसरी ऐना राख्दा यसको इमेज कहाँ बन्छ त? यसको ठ्याक्कै ऐनाको अपोजिट साइडमा। यो ऐनादेखि यो अब्जेक्टसम्म जति डिस्टेन्स छ, यो अब्जेक्टसम्म जति डिस्टेन्स छ, ऐनाभित्र पनि ऐनाको पछाडि पनि के हुनेवाला छ त? यो अब्जेक्टको डिस्टेन्स बराबर र साइज पनि बराबर हुनेवाला छ। मतलब यहाँनिर बन्दा अब यसको चेन्ज के भयो त? यसमा चेन्ज के हुन्छ भन्दा वाई एक्स भइदिन्छ र एक्स वाई भइदिन्छ, यति मात्र चेन्ज हो। जस्तै मेरो यहाँनिरको पोइन्ट लिएँ मैले 2 कमा के त 2 कमा 3 लिएँ। अब यसलाई मैले line y is equals to x को थ्रु रिफ्लेक्सन गर्नु पर्यो भने के हुन्छ त? यो पोइन्ट पी ड्यास पोइन्ट के त 3 कमा 2। हामीहरूको रिफ्लेक्सनको के हुने भयो त? Reflection in the line y is equals to x, लाइनमा के हुने भयो त? एक्स र वाई को भ्याल्यु एक्सचेन्ज मात्र हुने भयो, जस्ट एक्सचेन्ज मात्र, यसमा कुनै पनि चेन्ज आएन। जस्तै अब मलाई अर्को पोइन्ट छ के भन्दा, यति भनिसकेपछि अब मसँग के छ -2 कमा 4 छ। Reflection in the line y is equals to x भनेको छ हैन। भनेपछि के हुने भयो त यो मेरो 4 कमा -2। यदि धेरै कुरा नबुझिकन यति मात्र, यदि कसैले यति मात्र हेऱ्यो भने नि, line y is equals to x मात्र हेऱ्यो भने नि त्यसले एन्सर लेख्न सक्छ। Line y is equals to x भन्नुको मतलब के त? Y is equals to x भनेको छ कि यसको मतलब के त? वाई को ठाउँमा एक्सलाई राख भनेको, अनि y is equals to x लेख्ने ठाउँमा x is equals to y पनि त लेख्न सकिन्छ। एक्सलाई अगाडि लेखेँ, वाईलाई पछाडि लेखेँ। अब x is equals to y भन्नुको मतलब के त? एक्सको ठाउँमा वाईलाई राख भनेको। मैले के गरेँ त ट्रान्सफर यहाँ रिफ्लेक्सन गर्दा के गरेँ त? केही त गरेको छैन। यो एक्सलाई वाईको ठाउँमा लेखिदिएँ, वाईलाई एक्सको ठाउँमा लेखिदिएँ, बस यति नै गरेको। त्यसपछि हामीहरूको अर्को रिफ्लेक्सन भनेपछि जस्तै सेम माथिको जस्तै छ तर थोरै फरक छ। रिफ्लेक्सन इन the line, लाइनकै थ्रु के गर्नुपर्ने छ त? रिफ्लेक्सन गर्नुपर्ने छ। लाइन कस्तो छ त?
Y is equals to minus x छ। अघि मलाई के भनेको थियो? Y is equals to x भनेपछि y भएको ठाउँमा x लाई राख, अनि x is equals to y भनेको के हुने? यसलाई मैले अगाडि पछाडि गर्दा के भयो त? फेरि x को ठाउँमा y लाई राख भनेको थियो। अब के भन्छ मलाई? y को ठाउँमा माइनस x राख भन्छ। यसको भन्नुको मतलब यो भयो मेरो के त graph, first quadrant, second quadrant, third quadrant अनि फोर्थ क्वाड्रेन्ट हैन। अब मेरो लाइन के छ? Y is equals to minus x छ। X is equals to y दुवै पोजिटिभ थियो, कहाँ थियो त मेरो लाइन? यतातिर थियो। तर अब के छ? Y is equals to x को लाइन कतातिर पर्छ त? Y is equals to minus x को लाइन कतातिर पर्छ? यसरी पर्छ। भनेपछि अब मेरो p x comma y भन्ने पोइन्ट छ, मानौ पोइन्ट मलाई सेकेन्ड क्वाड्रेन्टमा पर्ने पोइन्ट भनेपछि -2 कमा के छ त? 2 छ। यसलाई ट्रान्सफर्मेसन गर्नु पर्यो भने के हुन्छ भन्दा p dash is equals to minus y comma minus x भनेपछि -2 कमा 2 रिफ्लेक्सन गर्नु पर्यो भने के हुने भयो त? मेरो x र y दुवैको साइन पनि चेन्ज हुने भयो, प्लस भ्याल्यु पनि के हुने भयो त? एक्सचेन्ज हुने भयो। भनेपछि मेरो यहाँ के छ त? y positive छ, के हुने भयो? नेगेटिभ हुने भयो। -2, यो 2, यसको ठाउँमा म 3 राख्छु, यहाँ के हुने भयो? -3 हुने भयो। x पनि के छ त? y को ठाउँमा गएर बस्ने भयो, तर के भएर? नेगेटिभ भएर। हामीहरूको यहाँ x already negative छ भनेपछि x already negative छ, फेरि यसलाई नेगेटिभ गर्नु पऱ्यो भने के भयो त? नेगेटिभ नेगेटिभ पोजिटिभ भनेपछि 2 -3 कमा 2, 2 कमा के थियो त मेरो यो 2 कमा -2 कमा 3 थियो, चेन्ज भएर के भयो? -3 कमा 2। भनेपछि यो भयो हामीहरूको के त? Reflection in the line y is equals to minus x। अब हामीहरूको अघिसम्म के थियो भन्दा हामीहरूलाई y is equals to x मा के अरे रिफ्लेक्सन गरायो। मैले y is equals to x भनेपछि यतातिर ऐना राखेँ, त्यसपछि यतातिर राखेँ। यो लाइन भनेको मेरो ग्राफमा बनाउँदा के हुने भयो त? Y is equals to minus x हुने भयो। अब के भन्छ भन्दा x is equals to k भन्छ। X is equals to k, reflection in the line के त x is equals to k भन्छ हैन। X is equals to k भनेपछि x is equals to k भनेपछि अब मेरो लाइन के हुने भयो त? X is equals to k भन्ने बित्तिकै के को भ्याल्यु जति पनि हुनसक्छ। जस्तै मेरो यो ग्राफ छ, यो ग्राफमा मैले भने x is equals to के त 2 भनेपछि 1 2 3 4 5 6 7 8 9 10 यो भयो मेरो x एक्सिसको रिडिङ। यहाँ चाहिँ 0 भयो। 1 2 3 4 5 6 7 8 9 10। अब मलाई x is equals to k भनेपछि त मेरो के भयो? 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 4 5 6 7 8 9 जति पनि हुनसक्छ। अब भन्यो मलाई x is equals to 3 को, x is equals to 3 को लाइनमा रिफ्लेक्सन गराउ भन्यो भने के भन्ने त? X is equals to 3 मा के गर्ने? एउटा लामो लाइन तान्ने। X is equals to 3 भन्यो भने y एक्सिससँग के हुन्छ त? प्यारलल हुन्छ। अनि y is equals to 2 भन्यो भने कहाँ हुने भयो त? यो भयो मेरो y एक्सिसको reading. Y is equals to 2 भन्यो भने कहाँ हुने भयो त मेरो लाइन? यो y को रिडिङमा 2 लाई काटेर एउटा लामो लाइन हुने भयो, जुन चाहिँ केसँग प्यारलल हुन्छ त? X एक्सिससँग। भनेपछि अघि मेरो x एक्सिसमा के थियो त? X एक्सिसमा रिफ्लेक्सन गराउँदा जे भएको थियो नि हुने कुरो त्यही नै हो, तर अब अहिले के छ त? X is equals to 3 छ।
X is equals to 3 भन्ने लाइनबाट चाहिँ रिफ्लेक्सन हुने भयो। भनेपछि यसको लागि जस्तै मसँग छ px, y, केमा चेन्ज हुने भयो त यो 2k minus x comma y। यसको के भयो त यो x is equals to k भनेको चाहिँ के हो? Parallel to PARAL, parallel to के त y axis, हैन। अनि के अरे रिफ्लेक्सन गर्ने प्रोसेस चाहिँ के भयो त हाम्रो यस्तो भयो। यो फर्मुला युज गर्दा के दिने भयो त हामीहरूलाई ट्रान्सफर्मेसन कसरी हुन्छ भनेर यो फर्मुलाले हामीलाई त्यसको प्रोसेस भन्ने भयो। अब त्यसै गरी हामीहरूसँग अर्को छ एउटा रिफ्लेक्सनको लागि अर्को एउटा point, reflection in the line y is equals to k भन्छ हैन। Y is equals to k भन्ने बित्तिकै यो लाइन चाहिँ केसँग प्यारलल भयो त मेरो y is equals to k भन्ने बित्तिकै यो के भयो त प्यारलल टु के भयो त x axis, हैन, प्यारलल टु x axis। यो भयो मेरो के त यो भयो मेरो y is equals to k भन्ने लाइन, के भन्ने लाइन। अब मेरो पोइन्ट छ यहाँनिर, मेरो पोइन्ट के छ भन्दा px, y छ। अब यसलाई p dash change गराउँदा के हुन्छ भने यो लाइन x, 2k minus y मा जान्छ। P x, y change भएर केमा जान्छ त p dash x, 2k minus y। X एक्सिसमा हामीहरूको यहाँनिर एउटा पोइन्ट के भन्दा x is equal to k भन्ने लाइनमा रिफ्लेक्सन गराउँदा चाहिँ हामीहरूको चेन्ज केमा मात्र थियो। हामीहरूको x is equals to k भन्ने लाइनमा रिफ्लेक्सन गराउँदा चेन्ज x एक्सिसमा मात्र भएको थियो क्या, यो x भन्ने x पोइन्टमा मात्र भएको छ। यहाँ हेर्नु त फर्मुलामै छ, यो x भन्ने पोइन्टमा मात्र चेन्ज भएको छ, y त जस्तो छ त्यस्ताको त्यस्तै छ नि हैन। त्यसै गरी जब मैले y is equals to k भन्ने लाइनमा रिफ्लेक्सन गराउन थालेँ नि, हो यसको फर्मुलामा पनि के छ त y मात्र चेन्ज भएको छ, y मा मात्र चेन्ज भएको छ, x के छ त सेम छ, x same छ। कतिखेर y is equals to k भन्ने लाइनमा रिफ्लेक्सन गराउँदा parallel to x axis, y same छ कतिखेर जब x is equals to k भन्ने लाइनमा रिफ्लेक्सन गराउँदा केसँग, तर लाइन चाहिँ केसँग प्यारलल छ फेरि प्यारलल टु y axis. भनेपछि अनि अर्को कुरा के छ सेम भन्दा 2k minus y, अर्को कुरा के छ सेम भन्दा यहाँ दुवैलाई 2k ले माइनस गरेको छौँ। जेमा चेन्ज भएको छ नि त्यसमा के मात्र चेन्ज छ त 2k minus. जस्तै x मा चेन्ज भएको छ भने जस्तै x is equals to k मा के गर्दा चाहिँ केमा चेन्ज भएको थियो, x मा चेन्ज भएको थियो नि, y same छ, x मा चेन्ज भएको छ, कसरी चेन्ज भएको छ 2k minus x। त्यसै गरी reflection in the line y is equals to k गर्दा y मा मात्र चेन्ज भएको छ, कसरी चेन्ज भएको छ 2k minus y। याद गर्दा फर्मुला यसरी फर्मुलालाई जोड्ने कोसिस गर्ने, मतलब जोड्ने कोसिस गर्ने भन्नाले याद गर्दा एकदमै सजिलो होस् क्या। X is equals to k मा गर्दा प्यारलल टु y axis हुन्छ र चेन्ज केमा मात्र हुन्छ, x मा मात्र हुन्छ, y मा हुँदैन, y same रहन्छ जस्तो छ त्यस्तै रहन्छ, x मा चेन्ज हुन्छ र के मात्र चेन्ज हुन्छ त 2k minus x मात्र। त्यसै गरी फर्मुला अब सेम छ y is equals to k मा मात्र, y is equals to k मा पनि, तर के चेन्ज छ त y is equals to k छ भन्ने बित्तिकै y मा चेन्ज छ, के चेन्ज छ 2k minus y, यति मात्र त चेन्ज छ, अरू त के छ सेम छ। यो भयो हामीहरूको के त रिफ्लेक्सनको कुराहरू। यसमा चाहिँ फर्मुला थोरै ध्यान दिएर याद गर्ने र माथिको दुई चारवटा फर्मुला यादै गर्नु पर्दैन। क्वाड्रेन्टहरू याद भयो भने र कुन क्वाड्रेन्टमा के हुन्छ त्यो कुरा त हामीले अगाडि ट्रिग्नोमेट्री पढाउँदा पनि त्यसमा पनि थोरै क्वाड्रेन्टको कुराहरू गरिएको छ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ क्वाड्रेन्टको कुरा यदि बुझ्नुभएको छैन भने। यसमा पनि भनिसकेको छु मैले, तर त्यसमा पनि भनिएको छ, त्यो भिडियो पनि हेर्दा हुन्छ। यो भयो हाम्रो रिफ्लेक्सनको कुरा। हामी यसै गरी अर्को कुरा गर्नेछौँ के को भन्दा रोटेसनको कुरा पनि।